नेपालका यी 30 प्रभावशाली नेताहरूको पढाइ कति, सबैभन्दा कम पढेको को होला? हेर्नुहोस् ओलीदेखि विद्यासम्मको नालीबेली। विश्वका धेरै देशमा पढाइको योग्यता तोकेर राजनीतिमा प्रवेश हुने चलन छैन। देशको शासन गर्न जाने जनताको प्रतिनिधिलाई साधारण जनताको भन्दा धेरै विषयको ज्ञान हुनु आवश्यक हुन्छ। तर नेपालको इतिहास पल्टाएर हेर्ने हो भने सबैभन्दा धेरै पटक प्रधानमन्त्री भएका गिरिजा प्रसाद कोइरालाले पढेका थिएनन्। अहिलेका पूर्व प्रधानमन्त्री समेत रहेका केपी ओलीले पनि खासै पढेको देखिँदैन। नेपालका पूर्व प्रधानमन्त्रीहरूको लिस्टमा पढाइमा अगाडि रहेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई मात्र एक व्यक्ति हुन् जसले विद्यावारिधिसम्म अध्ययन गरेका छन्। हेरौँ नेपालका राष्ट्रपतिदेखि मन्त्रीसम्म शक्तिशाली 30 नेताको शैक्षिक योग्यता सम्बन्धी पूरा नालीबेली। नम्बर 1, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। गणतन्त्र नेपालको पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारीले भोजपुर क्याम्पसबाट आइएससी सम्मको अध्ययन गरिन्। आइएएस सकाएर तत्कालीन माले पार्टीको युवा संगठनमा संलग्न रहेर आफ्नो राजनीतिक यात्रा सुरु गरिन्। महेन्द्र मोरङ बहुमुखी क्याम्पसबाट बीएससी सम्मको पढाइ गरेकी भण्डारी स्वर्गीय नेता मदन भण्डारीकी धर्मपत्नी हुन्। नम्बर 2, नन्द किशोर पुन। नन्द किशोर पुन पासाङ नेपालको दोस्रो पटक उपराष्ट्रपति बनेका व्यक्ति हुन्। 8 वर्ष उमेरमा विद्यालय जीवन सुरु गरेका पुनले रोल्पाको गाउँमा नै कक्षा 3 सम्म अध्ययन गरे। त्यसपछि रोल्पाको सदरमुकाम लिवाङमा मावि स्तरको पढाइ सके भने एसएलसी चाहिँ कम्युनिस्ट किल्लामा रहेको परिचित थबाङको विद्यालयबाट 2042 सालमा उत्तीर्ण गरे। पुनले राजनीति शास्त्रमा स्नातकोत्तरसम्मको अध्ययन गरेका छन्। नम्बर 3, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। कक्षा 10 सम्मको अध्ययन गरेका केपी ओली पूर्व प्रधानमन्त्री हुन्। 2028 सालदेखि 2044 सालसम्मको लामो जेल जीवन बिताएका कारण आफ्नो औपचारिक अध्ययन अगाडि बढाउन नसकेको उनी तर्क गर्छन्। नम्बर 4, पुष्पकमल दाहाल प्रचण्ड। नेकपाका संयोजक रहेका पुष्पकमल दाहाल प्रचण्ड झन्डै 13 वर्ष जति भूमिगत जीवन बिताए। उनले 2026मा चितवनको नारायणी विद्या मन्दिरमा बी शिवनगरबाट एसएलसी उत्तीर्ण गरे। पछि आइएससी पुरा गरी 31-32 सालमा रामपुर कृषि क्याम्पसबाट बीएससी उत्तीर्ण गरे। माधव कुमार नेपाल। रौतहट जिल्लाको गौरमा जन्मिएका नेपालको 34औं प्रधानमन्त्रीका रूपमा नेपालमा आसीन हुन पाए। श्री जुद्ध माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गरे। उनले त्रिभुवन विश्वविद्यालयबाट वाणिज्य संकायमा स्नातकोत्तर गरेका छन्। नम्बर 6, झलनाथ खनाल। इलाम जिल्लाको साखेजुङमा जन्मिएका झलनाथ खनालले त्रिभुवन विश्वविद्यालयबाट राजनीतिशास्त्र र इतिहासमा स्नातकसम्मको पढाइ पूरा गरेका छन्। उनले बागलुङ जिल्लाको गलकोट भन्ने ठाउँमा विज्ञान विषयको शिक्षक पेसामा रहँदा राजनीति गरेका कारण जागिरबाट गुमाउन बाध्य भएपछि खनाल पूर्ण रूपमा राजनीतिमा सक्रिय भएका थिए। नम्बर 7, शेरबहादुर देउबा। त्रिभुवन विश्वविद्यालयबाट राजनीतिशास्त्रमा स्नातकोत्तर र कानुनमा स्नातकसम्मको अध्ययन गरेका देउबा पूर्व प्रधानमन्त्री हुन्। देउबाले लन्डन स्कुल अफ इकोनोमिक्समा रिसर्च फेलो गरेका छन्। उनी नेपाल विद्यार्थी संगठनका प्रथम सभापति एवं संस्थापक समेत रहेका थिए। कङ्ग्रेस सभापति शेरबहादुर देउबा विभिन्न कालखण्डमा नेपालको प्रधानमन्त्री भएका छन्। नम्बर 8, हालका राष्ट्रपति रामचन्द्र पौडेल। पञ्चायती विरोधी आन्दोलन गरे बापत 13 वर्ष जेल जीवन बिताएका रामचन्द्र पौडेलले त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तरसम्मको अध्ययन गर्न भ्याएका छन्। नम्बर 9, डाक्टर बाबुराम भट्टराई। बाबुराम भट्टराई 2026 सालको एसएलसी परीक्षा दिएका हुन् भने अमृत साइन्स क्याम्पस अस्कलमा आइएससी बोर्ड फर्स्ट गरे। पछि कोलम्बो प्लान छात्रवृत्तिमा आर्किटेक्ट र इन्जिनियरिङ पढ्न गएका उनी 2029 सालमा भारतको चण्डीगढ गएका थिए। विद्यावारिधि शोध ग्रन्थ पूरा गरेर आफ्नो लामो शैक्षिक यात्रालाई औपचारिक रूपले उनले विराम दिएका छन्। नम्बर 10, उपेन्द्र यादव। सप्तरीको मोहन माविमा यादवले प्रारम्भिक शिक्षा प्राप्त गरेका थिए। त्यसपछि जनता मावि मधुबन र बनदहवाकट्टीमा हाई स्कुल सप्तरी माध्यमिक विद्यालयसम्म अध्ययन गरेपछि यादव धरानको हात्तीसार क्याम्पसमा भर्ना भएका थिए। त्यहाँ आइएससी गरेपछि उनले महेन्द्र मोरङ क्याम्पस विराटनगरबाट स्नातक र स्नातकोत्तरसम्मको पढाइ गरेका छन्। नम्बर 11, विश्वप्रकाश शर्मा। विश्वप्रकाश शर्मा प्रखर वक्ता, युवा मन भएका नेता हुन्। नेपाली कङ्ग्रेसका उनी महामन्त्री समेत रहेका छन्। मेची बहुमुखी क्याम्पसका सभापति, नेपाल विद्यार्थी सङ्घको महामन्त्री, अध्यक्ष हुँदै कङ्ग्रेसको केन्द्रीय सदस्य बनेका थिए। नेपाली कङ्ग्रेसभित्र युवाले नेतृत्व लिनुपर्छ भनेर अभियान चलाउने शर्मा कङ्ग्रेसका प्रिय नेता मानिन्छन्। उनले स्नातकोत्तरसम्मको अध्ययन गरेका छन्। गगन कुमार थापा। नेपाली कङ्ग्रेसका प्रखर वक्ता मानिएका युवा नेता गगन थापाले 10 कक्षासम्मको पढाइ सिद्धार्थ वनस्थलीबाट गरेका छन्। एकपटक स्वास्थ्य मन्त्रीसम्म बनिसकेका थापाले स्वास्थ्य क्षेत्रमा धेरै कुरामा सकारात्मक सन्देश ल्याइसकेका छन्।
46 सालको जनआन्दोलनमा उनी कक्षा 9 मा पढ्थे। थापाले समाजशास्त्र र मानवशास्त्रमा स्नातकोत्तर अध्ययन गरेका छन्। नम्बर 13 वामदेव गौतम। कडा मिसाज स्वभाव भएका वामदेव गौतम तत्कालीन नेकपा एमाले पार्टीको उपाध्यक्षसम्म रहेका थिए। एकपटक मन्त्री बनिसकेका गौतमले एसएलसी मात्र पास गरेका छन्। डाक्टर शशाङ्क कोइराला। नेपाली कंग्रेसका वरिष्ठ नेता मानिएका शशाङ्क कोइराला यसअघि कंग्रेसका महामन्त्री समेत बनिसकेका पात्र हुन्। बीपी कोइरालाका छोरा शशाङ्कले पढाइमा जति चर्चा कमाएका छन् त्यति राजनीतिमा कमाउन सकेनन्। बाबुको लिगेसी कोइराला कंग्रेसभित्र पनि लोकप्रिय छन्। नम्बर 15 महन्त ठाकुर। उनी मधेस केन्द्रित नेता मानिन्छन्। उनी स्नातकसम्म पास गरेका छन्। नम्बर 16 प्रदीप ग्यावली। एसएलसी मात्र औपचारिक शिक्षा लिएका ग्यावली तत्कालीन नेकपा एमाले पार्टीको सचिवसम्म भएका छन्। नेपालका बौद्धिक नेताहरूमा पर्ने ग्यावलीलाई इतिहास, दर्शन, समाजशास्त्र र अर्थशास्त्रमा गहिरो ज्ञान भएको नेता मानिन्छ। उनी पञ्चायती शासनको बेलामा स्व अध्ययन गर्दै बिताएका थिए। नम्बर 17 प्रदीप गिरी। भारतको जवाहरलाल नेहरू विश्वविद्यालयमा दर्शन र अर्थशास्त्रमा विद्यावारिधि गरेका गिरी निकै अध्ययनशील व्यक्ति र राम्रा लेखक पनि मानिन्थे, तर उनी हाल यो संसारमा छैनन्। नम्बर 18 पम्फा भूषाल। नेपालका महिला नेत्रीहरूको अग्रस्थानमा पर्ने भूषालको स्नातकसम्म अध्ययन गरेको अनुभव छ। नम्बर 19 योगेश भट्टराई। विद्यार्थी राजनीतिबाट राजनीतिमा आएका भट्टराईले समाजशास्त्र र मानवशास्त्र विषयमा एमए उत्तीर्ण गरेका छन्। हाल उनी नेकपा एमालेको सचिव रहेका छन्। नम्बर 20 जनार्दन शर्मा। खरो स्वभाव र परिणाममुखी काम गर्ने नेता जनार्दन शर्माले ऊर्जा मन्त्री हुँदा चलाएको अभियानले निकै चर्चा र सफल अभिनय समेत पाएको बुझ्न सकिन्छ। नेपालमा लोडसेडिङ हटाउन उनले प्रमुख भूमिका खेलेको बुझ्न सकिन्छ। नम्बर 21 लालबाबु पण्डित। 9 वर्षको उमेरमा कक्षा 6 मा भर्ना भएका लालबाबु पण्डित एसएलसी पछि पण्डित मेडिकल क्षेत्रमा जान चाहन्थे, तर विभिन्न कारणले उनी अध्ययन गर्न पाएनन्। सामान्य प्रशासन मन्त्री रहेका बेला लोकप्रिय कामका कारण उनलाई सबैले मन पराएका छन्। उनले इन्जिनियरिङ अध्ययन गरेका छन्। नम्बर 22 रविन्द्र अधिकारी। मुलुकमा आर्थिक समृद्धि कसरी ल्याउन सकिन्छ भनेर कलम चलाइरहने पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी निकै आशलाग्दा व्यक्ति पर्दथे। अधिकारीले त्रिभुवन विश्वविद्यालयबाट शिक्षाशास्त्रमा स्नातक तह र व्यवस्थापनमा स्नातकोत्तरसम्मको अध्ययन गरेका छन्। उनी हाल यो संसारमै छैनन्। नम्बर 23 रविन्द्र मिश्र। विवेकशील साझा पार्टीका संयोजन तथा पूर्व पत्रकार रविन्द्र मिश्र हाल राष्ट्रिय प्रजातन्त्र पार्टीमा छन्। उनले लन्डन विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर गरेका छन्। नम्बर 24 रामबहादुर थापा बादल। पिता कर्णबहादुर थापा र माता नन्दकुमारीका जेठा छोराका रूपमा 2012 साल वैशाख 19 गते गुल्मीमा जन्मिएका थापाले रामपुर कृषि क्याम्पसबाट बीएससी सम्मको पढाइ सकी इन्जिनियर पढ्न तत्कालीन सोभियत युनियन गएका थिए। माओवादीका एक कुशल नेतामा छानिने उनी थापा अहिले नेकपा एमालेमा रहेका छन्। नम्बर 25 कमल थापा। राजतन्त्र फर्किनुपर्छ भन्ने पक्षमा राजनीति गर्ने कमल थापा प्रखर वक्ता र कुनै समयका टेबल टेनिस कुशल खेलाडी हुन्। उनले 26 वर्षको उमेरमा नै सम्हालेका थिए नेपाल फुटबल सङ्घको अध्यक्ष पद। कमल थापा श्री 5 को सरकारका तर्फबाट गृहमन्त्री बनिसकेका व्यक्ति हुन्। विश्वविद्यालयबाट स्नातकोत्तरसम्म गरेका छन्। नम्बर 26 चित्रबहादुर केसी। 1997मा बागलुङमा जन्मिएका चित्रबहादुर केसी राष्ट्रिय जनमोर्चाका अध्यक्ष हुन्। उनले ग्रेजुएसनका लागि नेसनल कलेजमा भर्ना गरे पनि राजनीतिक र पारिवारिक व्यवस्था मिलाउन पढाइ छोडेका थिए। उनले आइए सकिएपछि पद्मोदय विश्वविद्यालयमा एक वर्ष फेरि अध्यापन गरेर अध्यापन पेसा गरेका थिए। नम्बर 27 विजय कुमार गच्छदार। इतिहासमा स्नातकोत्तर गरेका गच्छदारले 2026 सालदेखि नेपाली कङ्ग्रेसबाट राजनीतिक यात्राको थालनी गरेका थिए। नम्बर 28 नारायणमान बिजुक्छे। बिजुक्छे नेपाल मजदुर किसान पार्टीका अध्यक्ष हुन्। उनले स्नातक पूरा गर्न पाएका छैनन्। मानविकी शास्त्रमा स्नातक परीक्षामा सम्मिलितसम्म भएका थिए। नम्बर 29 प्रकाशमान सिंह। नेपाली कङ्ग्रेसका महामन्त्री समेत बनिसकेका र पटक पटक मन्त्री भइसकेका प्रकाशमान सिंह नेपाली कङ्ग्रेसका नेता हुन्। उनले वाणिज्य शास्त्रमा स्नातकोत्तर गरेका छन्। नम्बर 30 नारायण काजी श्रेष्ठ। श्रेष्ठ उपप्रधान तथा परराष्ट्र मन्त्री समेत बनिसकेका व्यक्ति हुन्। हालै गृहमन्त्री समेत बनेका थिए। केही समय अघि गृहमन्त्री समेत बनिसकेका नारायण काजी श्रेष्ठ अहिले स्नातकोत्तरसम्मको अध्ययन गरेको बुझ्न सकिन्छ।